तपाईँहरूलाई त अनि पहाडी गाडी भन्दो रहेछ नि त।
पहाडी गाडी, पहाडी ट्याक्सी भन्छ।
यो चाहिँ तपाईँहरूले आफै राख्नुभयो नाम?
लगभग आफै नै भनौँ न।
दिनमा 3 जनासम्म?
आधी बाटोबाट।
आधी बाटो। तपाईँको शुभ नाम?
हजुर?
तपाईँको शुभ नाम?
मेरो बुद्धिमान लिम्बू।
बुद्धिनाम लिम्बू। यो मान्छे बोक्ने काम चाहिँ कहिलेदेखि गर्दै हुनुहुन्छ?
लगभग म चाहिँ त्यस्तै 6 साल जति भयो।
6 साल भयो। तपाईँ ताप्लेजुङकै हुनुहुन्छ?
ताप्लेजुङकै।
ए, भनेपछि सक्दाखेरि दिनमा 3-4 चोटि मान्छे बोक्नुहुन्छ। कसरी केजीको बोक्नुहुन्छ?
तलबाट चाहिँ 100 रुपियाँ केजी, अब अलिक माथि माथिबाट चाहिँ गोटा सिस्टमले।
ए, गोटा सिस्टम। गोटाको कसरी?
वेट अनुसार हेरेर।
वेट अनुसार। जस्तै ठुलोको?
ठुलोको त्यस्तै उही 3-4 हजारदेखि 5 हजार, 6 हजारसम्म पर्छ।
सानोको?
सानोको
पनि केजीमै हो कि?
बच्चाको चाहिँ उही गोटा सिस्टम भन्छ।
ए, गोटा सिस्टम। ए, 6 वर्षदेखि यता गर्दै आउँदै हुनुहुन्छ।
त्यस्तै बच्चाको चाहिँ अलिक महँगै पर्छ।
तपाईँको दिनचर्या यसरी बितिरहेको छ है?
दिन चाहिँ यसरी।
तपाईँहरूलाई त अनि पहाडी गाडी भन्दो रहेछ नि त।
पहाडी गाडी, पहाडी ट्याक्सी भन्छ।
यो चाहिँ तपाईँहरूले आफै राख्नुभयो नाम?
लगभग आफै नै भनौँ न।
पछिल्लो समय मुक्कुमलुङको आन्दोलन चलिरहेको छ, जस्तै केबल कार राख्नुपर्छ भन्ने एक पक्ष छ, एक पक्ष चाहिँ केबल कार राख्नु हुँदैन, मुक्कुमलुङ अथवा पाथिभरा यो देवस्थलमा चाहिँ जस्तो प्राकृतिक स्वरूप छ त्यस्तै राख्नुपर्छ भन्ने आवाजहरू, आन्दोलनहरू उठिरहेको छ। तपाईँहरू त फेरि यहीँनिर पेसेवर व्यावसायिक रूपले काम गरिरहनु हुँदो रहेछ। तपाईँहरूको चाहिँ के छ त्यो सम्बन्धी धारणा?
हामीलाई चाहिँ अब भइसके चाहिँ नभइदियोस् भन्ने।
केबल कार नभइदियोस्। र हुनु हुँदैन भन्ने है? किन हुनु हुँदैन भन्ने?
किन भन्दाखेरि पनि अब यस्तै अब मान्छेहरू अब सबै केबल कारतिरै आइजान्छ होइन? त्यसले गर्दाखेरि चाहिँ।
होइन, केबल कार नहुँदा पनि हजारौँ आउँदो रहेछ नि। गत शनिबारको जुन एउटा डाटा बाहिरिएको थियो, 7000 भन्दा बढीले चाहिँ मुक्कुमलुङ अथवा पाथिभरामा दर्शन गर्यो भनेर। आज पनि उत्तिकै भिड छ।
आज पनि छ। गर्दाखेरि केबल कार बनिसकेपछि चाहिँ
तपाईँको रोजीरोटी पनि गुम्ने भयो।
गुम्ने भयो।
यहाँको प्राकृतिक जुन एक किसिमको स्वरूप छ, होइन, सांस्कृतिक अथवा धार्मिक जुन किसिमले रहिरहनुपर्छ भन्ने पनि जाने भयो, धेरैको रोजगारी गुम्ने भयो, होइन? माफियाहरू पोसाउने भयो भन्ने हो।
त्यही हो।
ल त, तपाईँसँग थोरै कुराकानी भयो।
बाबा, बाबु खोइ त? खोइ त बाबु? फोन पनि लाग्दैन। यहाँ आउनु।
सेवारो, इंगा आमिङ चाहिँ अनिस थलङ मेमेना। कन मुक्कुमलुङ माथाङले इंगा सेवा साबा याम्बक चोक्नुवा, इंगा अनिस थलङ लो। एमो अनि सेवा चोक्मले, अनि अमेप्नाबा यो देखेको, यो सुम्जुलितोमा यो चाहिँ त्रिशूल चढाउने हो।
हजुर।
मुक्कुमलुङमा जति त्रिशूल चढाउने इच्छा हुनेले, होइन, त्रिशूल ल्याउनेहरूले, भक्तजनले इच्छा हुनेले कोसेली ल्याएकै त्रिशूल चढाउने यो ठाउँ हो।
हजुर।
यता आमाले देखाएर, युमाले देखाएर यहाँ
ए, कना चाहिँ युमा बि?
यता सबै
युमा हो। आइदिनु न। ए, ल।
अनि यो चाहिँ हाङसाम थेबा हाङसाम युमा ख्वालु थाकुतमा शिव पार्वती गणेशको रूपमा हामीले गरिन्छ।
पुज्याउने
पुज्याउने गरिन्छ। अनि अब जति यता हामीले लार्दैछौँ, होइन, यता हामीले यो देखेको, यो हामीले बिहान बेलुकी फेर्ने हो। यो मूल मुक्कुमलुङ युमा।
ए, कन चाहिँ, ए, मुक्कुमलुङ युमा।
मुक्कुमलुङ युमाले हामीले पुज्याउनु पर्ने, विशेष पुज्याउनु पर्ने यो चाहिँ मुक्कुमलुङ युमा। अनि उहाँको लागि घन्टी झुन्डाको, यो घन्टी झुन्डाको हो। यो यसरी हामीले देख्न सक्छौँ। यो हामीले जति अब मान्नुपर्ने मुक्कुमलुङ युमाले। अनि सावै कुकमा साये त्यो भनेको यो लाइनहरू सबै हामीले 33 कोटी देवताहरू, 33 कोटी नेपालीमा 33 कोटी स्थापना गरेर राखेको, थपना गरेर राखेको, यिनीहरू सबै युमाकै स्थापनाहरू हो, यिनीहरू देख्न सकिन्छ।
स्थापना गरेर राखेको,
अनि यो अब आफ्नो विधि र कसरी चढाउँछ। अनि यहाँ हामीले यो पुङसम्माङ, यो पुङसम्माङ भनेको यो सिकारी लाइन हो, सिकारी लाइनहरू यसरी हामी पूजा गरिन्छ। यो जति अब हामीले यसरी पूजा गर्न सकिन्छ। अनि यो मुक्कुमलुङमा विशेष हामीले यहाँ चाहिँ यो मुक्कुमलुङ युमाको
यसको बारेमा नि अलिकति बताइदिनुहोस् न, जो कोही नआउनेहरूलाई पनि थाहा हुन्छ यो विषयमा।
त्यसैले गर्दा यो चाहिँ बलि नचढ्ने है, यो मुक्कुमलुङ युमा माथितिर चाहिँ बलि नचढ्ने, तल चाहिँ बलि चढाइन्छ। अब यो बलि चढाउने, यो बलि हत्या हिंसा गर्ने चाहिँ यो नेपाली मात्र नभएर यो जति मान्छेहरू छन् मानव, यो उसमै सबैले यो चाहिँ अब छोड्नुपर्छ भन्ने म चाहिँ यो कामना गर्छु।
तपाईँको सन्देश?
मिल्छ, मिल्छ। यतातिर। अनि त्यसैले गर्दाखेरि यो मुक्कुमलुङमा मुक भनेको शक्तिपीठ हो, कुम भनेकोमा त्यहाँबाट सिद्धि शक्ति आशीर्वाद लिनुपर्ने ठाउँ हो, लुङ भनेको ढुङ्गा डाँडा चट्टान आकृति प्राकृतिक यहाँका क्षेत्र, यहाँको बनावट, यहाँको भूगोल, त्यसै अनुसार नै यो पहिचान र यहाँको प्राकृतिक उसमा चाहिँ यो चाहिँ हामीले पहिचान शब्द र प्राचीन शब्दले चाहिँ मुक्कुमलुङ भन्ने गरिन्छ। त्यसैले हामीले जति यहाँ सेवा गर्न आउने भक्तजनहरूले आफ्नो कामना, आफ्नो आस्था के लिएर आउनुभएको छ, त्यो कुराहरू चाहिँ यो मुक्कुमलुङ युमामाले सबैले पुर्याइदियोस्, कामना होस्, आशा इच्छाहरूले पुरा गरिदियोस्, हरियाको कामना सबैले गरोस्, सुख शान्ति होस्, सुख शुभ लाभहरू मिलोस्। देश विदेश यो जति संसारमा छरिएर बस्नेले सबैले मुक्कुमलुङ युमामाङले कल्याण गरून्,
विश्वमा शान्ति भएर जाओस्,
सुख शान्ति होस्, यो संसार शान्ति भएर जाओस्, यो विश्व शान्ति भएर जाओस् भन्दै म यो एक शब्द दुई शब्द म यहीँ।
जस्तै तपाईँ यहाँ कति सालदेखि यो मुक्कुमलुङ युमा माङहिममा सेवा सावाको रूपमा रहँदै हुनुहुन्छ?
म लगभग लगभग यो मुक्कुमलुङ युमाकोमा चाहिँ लगभग 6-7 वर्ष जस्तो भयो, आधारित भयो कि। अब त्यसरी मैले चाहिँ यहाँ चाहिँ सेवा सावा पुरोहितको काम गरेर हामी आइरहेका छौँ। अब यो अलिकति यो मुक्कुमलुङ चाहिँ अलिक प्रचार प्रसार मिडिया कुनै फेसबुक युट्युबमा चाहिँ अब अलिक कमी नै आएको छ। मुक्कुमलुङ युमामाङले चाहिँ के चाहनुहुन्छ कि अब त्यो चाहिँ अदृश्य रूपी यो चाहिँ अलौकिक शक्तिमा छ। यो केबल कार कतिपयले राख्नुपर्छ, कतिपयले चाहिँ नराख्नुपर्छ भन्ने यो दुई मतहरू हुन खोजिरहेको छ। यो चाहिँ सकभर चाहिँ प्राकृतिक पहिचान सम्बन्धीले चाहिँ कसरी यो प्राकृतिकमा जसरी छ त्यो जस्तो छ त्यस्तै राख्नु भन्ने एकातिर छ, एकातिर अब यो भक्तजनले सुविधा चाहिन्छ भन्छ। अब यो चाहिँ म अलिकति अब योतिर चाहिँ म गइनँ। यो चाहिँ जति अब भक्तजन, नेपाली हाम्रो जनता या भक्तजनले के भन्न चाहनुहुन्छ त्यहीतिर म चाहिँ लागेँ, होइन। यो चाहिँ अब त्यसरी नै अहिले कुराहरू उठिरहेको छ। यो चाहिँ अब देशमा जति नै छ, अब राजनीतिज्ञहरू छ, राजनीति सम्बन्धीले के भन्छ या पैसा सम्बन्धीले के छ, उहाँहरूले नै म चाहिँ र यो मुक्कुमलुङ युमामाङलाई मात्र म जिम्मेवार गर्छु।
जस्तै यहाँनिर मुक्कुमलुङ माङहिम रहेको छ, जस्तै हाङसोक लाउने ठाउँ रहेको छ र अलिकति मासतिर देखिएको छ, जस्तै पृष्ठभूमिमा।
हो।
हेन चाहिँ थेमा रहेछ?
हेन चाहिँ अनि केसिङ पानुमा आत्मानन्द सेङ थामेन पानुमा समुद्र हाङमा थाङस्याङ्ग मुजोलुङ साविङ किराँत लागि अनि चोलुङ पोक लफ्याङ्ग खुन्सी फोक्सुसिबा चोलुङ है। फोक्सुसिबा खुन्सी चोलुङ।
यो चाहिँ किराँत धर्मगुरु गुरुआमाज्यूहरूले प्रतिस्थापना गर्नुभएको मुजोलुङको रूपमा है।
माङ युक्ना then म के माङ युक्ना then एना माङ हाम युङसिङ खुन्सीको पान्जङ इन्जाङमा मेजोगोबा पान एमा युङमा then. अर्थात् यो चाहिँ विश्व मानवताको लागि शिर उठाएको, यो ठाउँमा सके तीनचोटि परिक्रमा गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर होइन, यो चाहिँ चोलुङ शिर उठाउनु भएको, यहाँ तीनचोटि परिक्रमा गर्नुपर्छ। यो लाइनमा चाहिँ देव स्थलहरू बसेको ठाउँ है भनेर महात्माले चाहिँ भन्नुभएको, बोल्नुभएको स्थलहरू हामीले यो चाहिँ यसरी पूजा अर्थात् आराधना गर्न सकिन्छ भन्ने मैले चाहिँ देखाइरहेको छु। यो दर्शन यसरी छ है भन्ने।
ल, हस् त गुरु।
नोगेन, नोगेन, नोगेन।
ल, आज चाहिँ हामी माथिल्लो फेदीबाट मुक्कुमलुङ युमामाङको दर्शन, पाथिभरा माताको दर्शनको लागि हामी जाँदैछौँ। मोरङ र इलामको माङसेबुङबाट रहेका छौँ हाम्रो टोलीमा। र यतिखेर स्वदेश तथा विदेशका श्रद्धालु दर्शनार्थीहरूको उपस्थिति हामी देख्न सक्छौँ। यतिखेर मुक्कुमलुङ युमामाङ पाथिभरा देवी माताको दर्शन गर्नको लागि हजारौँको सङ्ख्यामा बिहानै सबेरै लामबद्ध रूपले यतिखेर जाँदै हुनुहुन्छ। र यो क्षेत्रमा चाहिँ अशक्त, हिँड्न नसक्नेहरूको लागि ट्याक्सी, यो चाहिँ मानव ट्याक्सी भनिन्छ, मान्छेले बोक्नुहुन्छ, केजीको रूपले उहाँहरूले बोक्नुहुन्छ। र यसरी हामी बिहानै माथिल्लो फेदीबाट यतिखेर जाँदैछौँ मुक्कुमलुङ युमामाङको दर्शन र पाथिभरा माताको दर्शनको लागि। पछिल्लो समय केबल कारको आन्दोलन चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ, हजारौँको सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू गइरहनु भएको छ। हामी चाहिँ चारखुट्टे केबल कारबाट आयौँ, चार चक्के केबल कार, ट्याक्सीबाट। तल्लो फेदी काप्रेपाटीसम्म, त्यहाँदेखि माथिल्लो फेदीमा बास बस्यौँ। र यतिखेर चाहिँ जाउँ न यता। र यसरी हाम्रो युन्छो हङमालाई चाहिँ यहाँनिर बोकिराख्नु भएको छ हाम्रो प्रताप दाइले। यो चाहिँ ठुलो सेवा। राजु सेवारो।
सेवारो हजुर, सेवारो।
यसरी कति सालदेखि यो याम्बा गर्दै हुनुहुन्छ?
हामी याम्बा गरेको 9-10 वर्ष भयो। 10 वर्ष भयो, यसो उकालो ओह्रालो हिँड्दै। अहिले रामनवमी सिजन चलिरहेछ।
हजुर।
अब हप्ता 15 दिन जति चल्छ, त्यहाँबाट चाहिँ अब कमी हुँदै जान्छ।
पछिल्लो समय नो केबल कारको आन्दोलन पनि चलिरहेको छ।
यहाँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ नो केबल कारमै छौँ।
केबल कार हुनु हुँदैन भन्ने पक्षमा है।
हुनु हुँदैन भन्ने पक्षमा।
जुन स्वरूप छ, प्राकृतिक स्वरूप छ, त्यही प्राकृतिक स्वरूपमै रहन दिनुपर्छ भन्ने। ल, ल।